मेलामा गएर काम गर्न सक्छौ?
नसके नि गर्न पर्यो।
किन?
घरको स्थिति यस्तो छ।
के छ नानु घरको स्थिति भन त?
घरको स्थिति बिहान खाए साँझ हुन्न, साँझ खाए बिहान हुन्न। मेरो बाबालाई यस्तो भएछ, उपचार गर्न त मन छ तर पैसै छैन। एक दुई दिन मेला गएर बाबाको उपचार हुन्न, खान पर्यो।
छोरा जन्मेको पनि आज 2 महिना भइसक्यो, छोरालाई उचाल्न पाउनु भएको छैन है?
अब के गर्ने, अब छोइन्छ भन्छन्, सोह्र रोग हो भन्छन्।
हजुर हजुर
अब म त अब बाँचे नि बाँचौँला, मरे नि मरौँला, बच्चालाई नछोप्दा के हुन्छ र? अब बाँचेछ भने त छोप्ने दिन धेरै छन्, मरेछ भने अब नछोपिकन मरौँला।
हजुर। केही हुँदैन दाइ, पिर नगर्नु, नरुनु दाइ, केही हुँदैन, केही हुँदैन दाइ, केही हुँदैन। सबैलाई नमस्ते, म बाबुराम पाण्डे। आज म गुल्मीको भँगेरी भन्ने ठाउँमा आएको छु। एकजना 2 महिने सुत्केरी आमा भोकभोकै अनि श्रिमान चाहिँ बिस्तारामा थला पर्नु भएको छ भन्ने खबर थाहा पाइसकेपछि त्यो परिवारलाई भेट्नको लागि म यति बेला गुल्मीको भँगेरी भन्ने ठाउँमा आएको छु। यहीँ घर हो भन्ने कुरा थाहा पाएको छु, म त्यहीँ जाँदैछु। यहाँ चाहिँ नानीहरू रहेछन्। नानी, ए मेरा बा घर बनाएको हो? नमस्ते नमस्ते।
नमस्ते।
कसले बनायो यो घर?
हामीले
हामीले हो। के घर हो यो?
खेल्ने।
खेल्ने घर हो? ए तिम्रो घर कहाँ हो त?
मेरो घर त्यो उता।
ए उता हो। तिम्रो मम्मी सुत्केरी हुनुहुन्छ हो?
हजुर हजुर।
हो? ए कहाँ हुनुहुन्छ अहिले?
मम्मी घरमा सुत्नुभयो, 2 महिनाको सुत्केरी हुनुहुन्छ।
ए 2 महिनाको सुत्केरी हुनुहुन्छ।
हजुर।
मेरा बा, यो घर कसले बनाएको यस्तो?
दुईवटा।
दुईटाले हो? ओहो, ल जाम घर जाम, ल हिँड हिँड घर जाम। हेर्नुहोस् त, यस्तो राम्रो घर बनाएको छ नि चिटिक्कको। यता चाहिँ नानीहरूसँग म घर जाँदैछु। यस्तो खाली खुट्टा हिँडेका छन्।
यहाँ भित्र हुनुहुन्छ।
कहाँ हुनुहुन्छ नानी?
भित्र।
ए यहाँभित्र हो। नमस्ते।
नमस्ते।
यहाँ हो। तपाईँ हो सुत्केरी?
हजुर,
ए हो र। कति महिनाको भयो बच्चा?
2 महिनाको।
2 महिनाको भए।
हजुर।
ए
त अब बुढा थला पर्नु, कमाउने मान्छे, म 2 महिनाको सुत्केरी भएँ, यत्र छोराछोरी छन्, यिनी भोक भोकै रहे, त्यही भएर।
ए हो र।
हजुर।
उहाँ चाहिँ को?
छोरी।
तपाईँको छोरी हो? ए हो र। तपाईँको नाम के नि दिदी?
मेरो नाम पार्वती विक।
पार्वती विक है।
हजुर।
5 बहिनी छोरछोरी हुन् हजुरका?
हजुर।
4वटी छोरी, एउटा भर्खरै जन्मेको छोरा है।
हजुर।
कति वर्षको भयो तिमी?
म 13।
13 वर्ष। तिम्रो नाम के हो?
हजुर। झर्ना विक।
झर्ना विक।
हजुर।
के गर्छौ तिमीले
मैले मकै खन्ने, मल फाल्ने गर्छु।
घरमै?
नै मेला जान्छु।
ए अरूको मेलामा जान्छौ?
हजुर।
मेलामा गएर काम गर्न सक्छौ?
नसके नि गर्न पर्यो।
किन?
घरको स्थिति यस्तो छ।
के छ नानु घरको स्थिति भन त?
घरको स्थिति बिहान खाए साँझ हुन्न, साँझ खाए बिहान हुन्न।
यति सानै उमेरमा स्कुल पढ्ने बेलामा अरूको मेलामा जान्छौ है?
हजुर। कहिलेकाहीँ स्कुल जान्छु, कहिलेकाहीँ मेलापात जान्छु।
ए कहिलेकाहीँ स्कुल जान्छौ, कहिलेकाहीँ मेलामा जान्छौ हो र?
हजुर। मेरो बाबालाई यस्तो भएछ, उपचार गर्न त मन छ तर पैसै छैन। एक दुई दिन मेला गएर बाबाको उपचार हुन्न, खान पर्यो।
कति वर्षको उमेरदेखि मेलामा जान्छौ नि नानु तिमी?
म 12 वर्षदेखि।
12 वर्षदेखि जान्थ्यौ।
हजुर।
अहिले 1 वर्ष भयो तिमी मेलामा जान लागेको भनेको तिम्रो बाबा चाहिँ अहिले हालचाल बिरामी हुनुभएको हो।
हजुर। हजुर।
कति महिना भयो बिरामी भएको?
6-7 महिना। 6-7 महिना भयो।
6-7 महिना भयो है।
हजुर।
अनि दिदी सुत्केरी मान्छे होइन, मिठो मसिनो खान्छन्, के गर्नु भएको छ नि हजुरले?
के गर्ने अब, गाउँमा दिदीबहिनीले दिएको तिन तरकारी सागहरू खाने, चामल दिन्छन्, कसैले 2 महिना कसैले 4 महिना, त्यही खाने निर्वाह गर्ने गरे हम।
हजुर, तपाईँले छोरीलाई मेलामा पठाउनुहुन्छ अर्काको मेलामा?
हजुर। हजुर।
पढ्ने उमेरमा यो 13 वर्षमै अरूको मेलामा पठाउँछन् त दिदी?
पठाउने त होइन के, घरको स्थिति यस्तै, अब म गर्न नसक्ने, सुत्केरी भएँ, बाबा बिरामी, 6-7 महिना भयो काम नगरेको, थला परेको, त्यही भएर यत्रोले पनि गर्न पर्यो, के गर्ने, दुःख परेछु।
नानु, के भन्नुहुन्छ नि बाबाले?
हजुर। बाबाले पढ त भन्नुहुन्छ, अब के अनि घरको स्थिति देख्दा आफूलाई यस्तो हुन्छ।
पढ भन्नुहुन्छ।
हजुर, जति सक्दो पढ भन्नुहुन्छ के अरे।
हो र? तिमी स्कुल जाँदैनौ खासै?
नै।
हो र? स्कुल जान मन त लाग्छ होला नि है?
लाग्छ। कहीँबाट सहयोग आउँछ कि त बाबाको उपचार गरौँला र पढेर ठुलो मान्छे बनाउँला भन्ने सोच छ।
बाबाको उपचार गरौँला भन्ने छ है?
हजुर।
यति सानै उमेरमा हेर्नुहोस् त, आँखाभरि आँसु लिएर बसेको छिन्। 13 वर्षको उमेरमै आफ्नो सबै जिम्मेवारी सम्हालिरहेको छिन्। आफ्नो बुवालाई उपचारको लागि मेलामा गएर, आफ्नो अर्काको मेलामा गएर 200-400 कमाएर ल्याएर घर परिवार हेर्ने कि आफ्नो बाबाको उपचार गर्ने कि, हेर्नुहोस् त यता।
के हुने, बुढा यस्तो हुनुभयो, कमाउन नसक्ने हुनुभयो, छोरछोरी भोक भोकै रहने भए, मैले गर्न नसक्ने भएँ, कसरी उपचार गर्ने अनि बच्चालाई के खुवाउने भन्ने हुन्छ।
सबैले सुत्केरी भएको बेलामा त होइन मिठो खान्छन्, माछा मासु खान्छन्। तपाईँले खानुहुन्छ?
नै।
खानुहुन्न है?
हजुर।
केही खानुहुन्न?
हजुर, खानै छैन। अब बुढो बिरामी भएर सुत्नु, मैले गर्न नसक्ने। नानीले कहिले काहीँ काम गरेको त्यही तिन तरकारी खाना ठिकै हुन्छ।
यति सानै 13 वर्षको उमेरमा नानु अलि ठुलो मान्छे बनौँला भन्ने हुन्न?
हुन्छ।
के हुन्छ नानी भन त, के बन्ने मन छ तिमीलाई?
मलाई सरकारी जागिर खाएर बाबा मम्मीलाई पाल्ने रहर छ।
तिम्रा साना भाइ बहिनीहरू छन् होइन?
हजुर।
तिमीभन्दा साना अरू बहिनीहरू है?
हजुर।
तिमी जेठी घरको हो?
हजुर।
के भन्छन् भाइ बहिनीहरूले?
सानै छन्, भनेको मान्दैनन्, चाउची बिस्कुट चाहियो भन्छन्। हामीसँग पैसा छैन, कहाँबाट ल्याइदिने हो भन्नुहुन्छ।
सानै छन् है?
हजुर।
चाउचाउ बिस्कुट खान खोज्छन् है? त्यही पनि दिन सकिँदैन है?
हजुर।
कति वर्षकी हुनुभयो दिदी?
31 वर्ष।
31 वर्ष है?
हजुर।
31 वर्षमा, 31 वर्षको उमेरमा पाँच पाँच महिना छोरछोरीको आमा भन्नुभएको छ है?
हजुर।
विवाह कति वर्षमा गर्नुभएको?
16 वर्षमा।
16 वर्षमा विवाह गर्नुभयो।
हजुर।
यति दुःख पर्छ भन्ने सोच्नुहुन्थ्यो दिदी?
हजुर, सोच्ने त सोचेको थिएँ पहिला बुढाको कमाइ हुँदा यस्तो होला भन्ने भएको थिएन। कमाउनु थियो, आजसम्म पाल्नु थियो, राम्रै भएको थियो। अहिले बिरामी भएर यस्तो भयो, 6-7 महिना भयो थला परेको। अहिले त्यही भएर यस्तो दुःख पऱ्यो, यति दुःख पऱ्यो। त्यही भएर हजुरहरू आएर केही सहयोग मिलाइदिनुहुन्छ कि भनेर हजुरहरूलाई पहल गरेको।
ठिक छ दिदी, अहिले धेरै दर्शकले हेर्दै हुनुहुन्छ होइन हाम्रो भिडियो।
हजुर।
अब कतैबाट केही सहयोग जुट्यो भने चाहिँ हामी फेरि पनि आउनेछौँ है।
हजुर।
अहिले भर्खरै मोहन सरले 10,000 छोडिदिनु भएको छ, त्यसले चाहिँ के खानुहुन्छ ल भन्नु त?
हजुर। त्यसले त के खाने, चामल ल्याउने, बुढालाई दबाई पानी दबाई ल्याइदिन, एउटा दबाई किन्नुपर्छ, एउटा फ्रीमा मिल्छ।
के रासन पानी ल्याउनुहुन्छ अब ल भन्नु त?
अनि बच्चा बच्चीलाई रासन खुवाउनु पऱ्यो, अलिअलि माछा मासु खान खोजेको खुवाउनु पऱ्यो, त्यही गर्ने।
अनि तपाईँ अलि नजिकहरू बस्ने ओर्ने गर्नुहुन्न, ऐ छोइन हुन्न जस्ता कुरा गर्नुभएको थियो श्रीमानसँग, किन?
हजुर, सानो बच्चा बच्चालाई सर्न सक्छ भनेर डक्टरले नछोइनु भन्नुभयो, त्यही भएर।
ए हो र?
हजुर।
उहाँलाई अहिलेसम्म उचाल्नु भएको छैन है?
नै, उचाल्नु छैन। बिमार पत्ता नलागुन्जेल त उचाल्नु भयो, बिमार पत्ता लागेपछि उचाल्नु छैन।
यति 4 बहिनी छोरीपछि जन्मिएको छोरा होइन, त्यही छोरालाई पनि उचाल्न पाउनु भएको छैन है?
हजुर। नै।
कति मन छ होला नि छोरालाई काखमा लिएर होइन खेलाउने,
हजुर, टाढाबाट बोलाउनुहुन्छ।
टाढाबाट बोलाउनुहुन्छ है?
हजुर।
अनि दाइ, तपाईँको नाम?
हजुर, मेरो थमन बहादुर विश्वकर्मा।
छोरा जन्मेको पनि आज 2 महिना भइसक्यो, छोरालाई उचाल्न पाउनु भएको छैन है?
अब के गर्ने, अब छोइन्छ भन्छन्, सोह्र रोग हो भन्छन्।
हजुर हजुर
अब म त अब बाँचे नि बाँचौँला, मरे नि मरौँला, बच्चालाई नछोप्दा के हुन्छ र? अब बाँचेछ भने त छोप्ने दिन धेरै छन्, मरेछ भने अब नछोपिकन मरौँला।
हजुर। केही हुँदैन दाइ, पिर नगर्नु, नरुनु दाइ, केही हुँदैन, केही हुँदैन दाइ, केही हुँदैन।
के भन्ने, नानीहरू त अब ठुल्ठुला त अब बुझ्ने हल्का बुझ्ने छन् र टाढा जान्छन्। अरे एउटा छ कान्छी छोरी छ, आउँछ मसित सुत्ती के अरे। अब मसित सुत्ने बेलामा बाबा कहाँ सुत्ने भन्छु, जाऊ छोरी उता गएर बस भन्छु। त्यहाँदेखि बिहानै उठेर जुरुक्क उठेर म अब यसो हिँड्न डुल्न जान सक्छु कि भनेर यसो डुल्छु के अरे। त्यहाँबाट आउँछु झ्याम्मै, त्यहाँदेखि नआउ छोरी भनेर तर्काउँछु। के गर्ने, आफ्नो छोरछोरीसित नि टाढा बनाउँदो रहेछ रोगले। छोरछोरी परिवार चाहिँ अलिक टाढै बनाउँदो रहेछ, गाह्रो हुन्छ।
ठिक छ दाइ, अहिले तपाईँलाई धेरैले हेर्दै हुनुहुन्छ होइन, के भन्न चाहनुहुन्छ ल भन्नु त?
हजुर, उहाँहरूलाई के भन्न चाहन्छु भने अगर यस्तो दुःख देख्नुभएको छ भने सबैले थोरै धेरै सहयोग गरिदिनु होला। हाम्रो यो दुःखी परिवारलाई सधैँभरि नसके पनि एकचोटि न एकचोटि सहयोग गरिदिनु भयो भने मैले पनि केही उपचार पाउँथेँ होला, नानीहरूले नि पढ्न पाउँथे, केही खान पाउँथे, त्यही भन्न चाहन्छु।
हजुर। दर्शकवृन्द, यति बेला हामी गुल्मी जिल्लामा छौँ। गुल्मी जिल्लाको यो भँगेरी भन्ने ठाउँ। श्रिमान यता बिस्तारामा हुनुहुन्छ, यता 2 महिनाको सुत्केरी आमा हुनुहुन्छ। मिठो मसिनो खान नपाएको त वर्ष धेरै भइसक्यो भन्नुहुन्छ। उता 13 वर्षको छोरी जसले स्कुल नगएर अर्काको मेलापातमा गएर अर्काको मेलामा गएर काम गरेर 200-400 लिएर घर परिवार पालिरहेको छिन्। तपाईँ हामी सबै मिलेर यो परिवारलाई, उहाँको श्रीमानलाई, उहाँको बाबालाई उपचारको लागि सहयोग गरौँ। यो परिवारलाई सबै मिलेर थोरै थोरै भए पनि सहयोग गरौँ है। म दाइसित कुरा गर्छु। लाग्यो है दाइ।